पुनर्संरचना गरिने गाउँपालिका र नगरपालिकाको नामाङ्कन र सीमाङ्कन गर्न जिल्ला विकास समिति पाँच थरले पटक पटक बोलाएका बैठकमा दलका नेता र नागरिक अगुवाहरूले हाल 38 गाविस, 1 नगरपालिका र 1,91,000 जनसंख्या रहेको पाँच थरमा 6 गाउँपालिका बनाउने गरी आयोगलाई ध्यानाकर्षण गराउन सुझाव दिँदै आएका छन्। नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष होम जवेगुले मुलुक संघीयतामा अघि बढ्ने क्रममा रहेकाले गाउँपालिका र नगरपालिका कस्तो बनाउने भन्ने विषयमा जिल्लावासीलाई नै निर्णय गर्न दिनुपर्नेमा आयोग स्वयंले शंका तोक्नु व्यवहारिक नभएको बताए। आयोगले तोकेका 5वटा स्थानीय निकाय अपर्याप्त रहेकाले संख्या बढाएर 7 देखि 10 बनाउनु पर्ने उहाँको धारणा छ।
पालिका बनाउने कुरामा चाहिँ अहिले हामीसँग जम्मा 217वटा नगरपालिकाहरू छन्। कम्तीमा पनि औद्योगिक सहरको विकास गर्न सकिन्छ र नगरको सहरको विकास गर्न सकिन्छ भने दुईटा मापदण्डलाई ध्यान दिएर एउटा उद्योग व्यवस्थापन गर्न सकिन्छ, अर्को सहर बसाउन सकिन्छ। यी दुईटा मापदण्डलाई आधार बनाएर कम्तीमा पनि अहिलेको उपमहानगरपालिका स्तरको एउटै वर्गका नगरपालिकाहरूको निर्माण हुनुपर्दछ।
नेपाली कांग्रेसका जिल्ला सभापति नरेन्द्र कुमार केरुङले पनि भूगोल र जनसंख्यालाई आधार मान्दा पाँच थरमा 5वटा स्थानीय निकाय अपर्याप्त हुने भन्दै जिल्लामा कम्तीमा 7वटा गाउँ र नगरपालिका आवश्यक हुने बताउँछन्। जिल्लाका दल र प्राविधिक समितिले पर्याप्त गृह कार्य गरेर आयोगमा सुझाव पठाए पाँच थर मात्रै नभएर जिल्लासँगै देशभरका स्थानीय निकायको संख्या थप हुने नेताहरूको भनाइ छ।
हामीले यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेर जुन भनिरहेका छौँ, अब भोलिको मिटिङले त्यो पास गर्न पनि सक्छ, नगर्न पनि सक्छ र सबै बसेर छलफल गर्ने क्रममा त्यो निर्णय हुन सक्छ। र अन्त्यमा के भन्छ भने हामी राजनीतिक धरातलबाट राजनीतिक सिद्धान्त, आस्था, विचार, दृष्टि।
नेपाली कांग्रेस, माओवादी र राप्रपा फोरम लोकतान्त्रिक मात्र होइन, जिल्ला स्थित नागरिक समाजका अगुवा र संचार क्षेत्रका अगुवाले पनि पाँच थरमा गाउँपालिका र नगरपालिकाको संख्या कम्तीमा 7 हुनुपर्ने अडान राख्दै आएका छन्। उनीहरूले आयोगले पठाएको प्रस्ताव अनुसार स्थानीय निकायको पुनर्संरचना गरेर स्थानीयको अधिकार कटौती गर्न खोजेको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँच थरबाट लक्ष्मी गौतमको रिपोर्ट।